भाडाको घरमा सञ्चालन हुँदै आएको राजर्षि जनक विश्वविद्यालयले आफ्नै स्थायी भवन बनाउन प्रक्रिया अगाडि बढाएको छ। संस्थानसँग वार्षिक 5 लाख रुपैयाँ भाडा तिर्ने शर्तमा फुलगामा स्थित मनियारीको 9 बिघा भन्दा बढी जग्गा उपयोगका लागि लिइएको छ। भवन निर्माण गर्नु अघि जग्गाको सुरक्षा सुनिश्चित गर्न विश्वविद्यालयको जग्गामा तारजाली लगाउने काम र चारैतर्फ पहुँच मार्ग निर्माण गरिँदैछ भने आवश्यक पूर्वाधार निर्माणका लागि विश्वविद्यालयले प्रक्रियागत काम अघि बढाएको छ।
योभन्दा पहिला हामीसँग 12 करोडको बजेट थियो र हालमा हामी शिक्षा मन्त्रालयबाट 10 करोड 20 लाख बजेट पाइसकेका छौँ। हामीसँग बजेटको कुनै समस्या छैन। कानुनी प्रोसेसमा हामी लागेका छौँ। यो आर्थिक वर्षमा हुने काम यसै आर्थिक वर्षमा गर्नेछौँ र यसको पुरा काम शिलान्यास अर्को आर्थिक वर्षमा हामी निश्चित रूपले गर्नेछौँ र यहाँ विश्वविद्यालय बन्नेछ।
गुठी संस्थानसँग भाडामा लिएको 9 बिघा जग्गा बाहेक अतिक्रमणमा परेको 4 बिघा भन्दा बढी सार्वजनिक जग्गा खाली गराएर विश्वविद्यालयको स्वामित्वमा समेटिएको छ। नगराइन नगरपालिकाको समन्वयमा विश्वविद्यालयको जग्गामा सहज पहुँच सुनिश्चित गर्न आधा विश्वविद्यालय र आधा स्थानीय किसानको निजी जग्गा प्रयोग गरेर 20 फिटको सडक चारैतर्फ निर्माण गर्न थालिएको छ।
विश्वविद्यालय बनेपछि यहाँ त बाटो चाहियो। अहिले हामी के गरेका छौँ भने आधी यसमा लिने, यो विश्वविद्यालयको जग्गाबाट बाटोमा आधी निजी नम्री बाट लिने र 20 फिटको बाटो मेन रोडदेखि यो चारैतिर, एउटा त मेन रोडमा छँदैछ बाटो।
भवन बनाउन हाल विश्वविद्यालयको खातामा 12 करोड रुपियाँ मौजदात छ भने सङ्घीय सरकारले थप 10 करोड 20 लाख रुपियाँ बजेट दिएको छ। विश्वविद्यालयको प्रशासनिक भवन बनाउन आर्थिक समस्या नरहेको बेला स्थानीयवासीहरूले जग्गा व्यवस्थापन, तारबार र सडक निर्माण सम्पन्न भएपछि भवन निर्माण कार्यमा ढिलाइ नगर्न चेतावनी दिएका छन्। विश्वविद्यालयको स्थायी संरचना निर्माणलाई अब थप नलम्ब्याउन सरकारवालासँग माग गरेका छन्।
अलिकति पनि दायाँ बायाँ अहिलेको प्रशासनले गर्यो भने अथवा भिसी कार्यालयले गर्यो भने यसलाई हामी कदापि पनि स्वीकार गर्दैन। हामी पूर्ण रूपले तयारी अवस्थामा छौँ। आन्दोलन गर्नुपर्छ कि सङ्घर्ष गर्नुपर्छ कि हेर्नुपर्छ, तर अब चाहिँ हामी एक सिको पनि उहाँहरूलाई छुट दिने छैनौँ र हामी पनि चुप लागेर बस्ने छैनौँ। अब चाहिँ इमिडिएट चाहिँ उहाँहरूसँग काम चाहिँ अब गराउँछु।
निरर्थक भाडा लागिरहेछ तर काम भइरहेछ छैन। त्यसको लागि जति छिटो छरितो काम होस् त्यो हामीहरूको अनुरोध छ। भएन भने यो एरियाको किसान मजदुर युवाले आन्दोलन गर्छ।
राजर्षि जनक विश्वविद्यालय स्थापना गर्न 2053 सालमा धनुषा र महोत्तरीका साबिकका गाविसहरूबाट प्रति गाविस 1-1 लाख रुपैयाँ सङ्कलन गरिएको थियो। सरकारी अनुदानसहित सङ्कलित रकम विश्वविद्यालयको कोषमा जम्मा हुँदै आएको छ। तर स्थायी भवन नहुँदा विश्वविद्यालयले वार्षिक 70 लाख रुपैयाँ भाडा तिरेर प्रशासनिक तथा शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।